तपाईँलाई के लाग्छ आजकल मान्छेहरू होइन, स्पेसली अहिलेको करेन्ट जेनेरेसनहरूमा एकदमै ज्यादा स्ट्रेस, एकदमै ज्यादा कम्पिटिसन्स र एकदमै ज्यादा शान्ति र सुख नभएको जस्तो चाहिँ मलाई अहिले फिल हुन्छ। हरेक मान्छेमा एउटा केही गर्ने अथवा केही प्रकारको इस्यु भइरहेको जस्तो लाग्छ र खुसी भन्ने कुरा हामीले एकदमै कम्ती मात्रामा देख्छौँ होइन। सायद अहिलेको भाषामा भन्नुपर्दाखेरि सोसियल मिडियाजमा मात्रै हामीले खुसी, ह्याप्पिनेस भन्ने कुरालाई देख्छौँ, तर इन रियालिटी सबैजनामा they are going through very tough time जस्तो लाग्छ मलाई। यसको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी के गर्दैछौँ अहिले, हामी ज्यादातर हामीले स्ट्रेस गर्दैछौँ रिजल्टको। कुनै पनि कुरा हामीले गर्नुभन्दा अगाडि हामीले त्यसको के गर्दैछौँ, प्रोक्रास्टिनेसन भन्छ नि इङ्ग्लिसमा। त्यो कुरालाई चाहिँ यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, अथवा एकदमै ज्यादा रिजल्टको बारेमा हामी सोच्ने अथवा कर्मै नगरिकन हामीले फलको ज्यादा आशा राख्ने। त्यही कारणले गर्दा चाहिँ लाग्छ मलाई अहिलेको जेनेरेसनमा र अहिलेको वर्तमान समाजमा चाहिँ मान्छेहरू स्ट्रेस, मान्छेहरूमा दुःख, डिप्रेसन भन्ने कुरा चाहिँ एकदमै बढ्दै गएको छ र as if this is very normal होइन, नर्मल जस्तो लिन थालिसकेको छ मान्छेले। त्यो कारणले गर्दा चाहिँ आज पनि श्रीमद् भगवद् गीताको च्याप्टर 2 भर्स 47बाट एउटा कृष्ण भगवानले को एउटा वक्तव्यलाई मैले लिएको छु, जो चाहिँ conversation between Krishna and Arjuna होइन। त्यसमा कृष्ण भगवानले कर्मको बारेमा एउटा हामीलाई राम्रो उपदेश दिनुभएको छ। कर्माणेवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतु ब्रूमा ते सङ्गो सत्स्वकर्माणि। You have control over your action alone, not the fruit of your action. So do not be drawn to expectations or inaction. Bhagavad Gita chapter 2 verse 47, जसमा श्री कृष्ण भगवानले हामीलाई यो उपदेश दिनुभएको छ कि हामीले आफ्नो कर्मलाई निरन्तर गर्नुपर्छ, तर हामीले त्यसको फलको चाहिँ आशा राख्नु हुँदैन। जब जब हामीले कर्मलाई भन्दा ज्यादा फलको आशा राख्छौँ, तब तब मान्छेमा दुःख, स्ट्रेस र डिप्रेसन भन्ने कुराले छाएर जान्छ। आजको सन्दर्भमा हेर्नु हो भने इक्जाम्पलको लागि आज हाम्रो वरिपरि हेर्नुहोस्, एउटा स्टुडेन्टबाट उठाउन इक्जाम्पल। आज स्टुडेन्टहरूमा यति साह्रो डिप्रेस, यति साह्रो स्ट्रेस भन्ने कुरा चाहिँ प्यारेन्ट्सहरूबाट चाहिँ यति साह्रो हालिसकेको छ, साथसाथै उनीहरूले आफूलाई आफूलाई पनि यति साह्रो स्ट्रेस दिनु थालिसकेको छ कि उहाँहरूलाई रिजल्ट एकदम 99, 98 देखि मुनि आएको त फेल बराबर हो। र प्यारेन्ट्सले पनि यति साह्रो स्ट्रेस दिइसकेको छ कि तिमीले जसरी पनि हुन्छ 95 लिनुपर्छ, 99 लिनुपर्छ, बिलो 95 चाहिँ तिमी एकदम फेल भएको स्वरूप हो र तिमी एकदमै खुसी नै हुँदैन। तर वेरेस हामीले कर्म दिनुमा चाहिँ हामीले कर्म चाहिँ गर्नुमा हामीले उनीहरूलाई प्रोत्साहन गरेको हुँदैन होइन। त्यसै कारणले गर्दाखेरि अहिलेको न्युजहरूमा हेर्नुहोस् त, जब जब बोर्ड इक्जामको रिजल्टहरू आउट हुन्छ होइन, तपाईँहरूले न्युजमा पनि देखिरहनु भएको छ, सोसियल मिडियामा देखिरहनु भएको छ, न्युज पेपरहरूमा पनि देखिरहनु भएको छ, कतिजना स्टुडेन्टहरूले आत्महत्या गरेको होइन, साथसाथै कतिजनाहरू डिप्रेसनमा गएको, कोही पक्ला नै भएको न्युजहरू त एकदमै प्रशस्त मात्रामा अहिलेको टाइममा एकदम हामीले देख्न सक्छौँ। यो चाहिँ के कारणले गर्दा हो भन्दा चाहिँ एक्सपेक्टेसन ज्यादा भयो। त्यसै कारणले भन्छ नि, हामीले आफ्नो कर्मलाई गर्दै जानुपर्छ, तर एक्सपेक्टेसन भन्ने कुरा राख्नु हुँदैन। यसको मतलब यो होइन कि तपाईँले आफ्नो कर्म गर्दै नगर्नुहोस् किन तपाईँलाई कुनै एक्सपेक्टेसन छैन, यो होइन नि त। अब मैले तपाईँलाई भन्नुपर्दाखेरि हेर्नुहोस्, हाम्रोमा इभन प्रकृतिले पनि आफ्नो कर्म निरन्तर गरिरहेको छ, तर उसले कहिले पनि एक्सपेक्टेसन गरेको छैन। घाम हेर्नुहोस् त, बिहान बिहानै सबै मनुष्यको लागि बिहान झुल्किन्छ, चाहे तपाईँ पापीमा पापी नै होस्, चाहे तपाईँ धर्मीमा धर्मी नै होस्, तपाईँ एकदमै ह्यान्डसममा ह्यान्डसम हुनुहुन्छ, तपाईँ एकदम अब अहिलेको भाषामा त कुरूप भनौँ न त होइन, मान्छेले बाहिरको अनुहारलाई मात्रै हेर्छ अहिले होइन, भित्रको सुन्दरतालाई त कसैले हेर्दैन नि त, उसमा के छ कसो। उस्तो मान्छेको लागि पनि सूर्यले न कहिले आज म जाँदिनँ, म थाकेँ, मेरो म कर्म गर्दिनँ भनेको छैन होइन। 15-15 दिनमा जुन पनि झुल्की नै रहेको छ मान्छेको लागि। हावा सबैको लागि निरन्तर बगिरहेको छ, जो हामीले सास लिनु फ्याँक्नुमा हामी गर्छौँ होइन। जब हावा नै बन्द भयो भने त अब तपाईँलाई थाहा छ त मान्छे मरिहाल्छ। तर कहिले पनि उहाँहरूले आफ्नो कर्तव्य अथवा कर्मलाई कहिले पनि छोडेको छैन, निरन्तर गरिरहेको हुन्छ। तर उनीहरूकोमा कहिले एक्सपेक्टेसन पनि छैन, ओहो म घाम लाग्यो मलाई सबैजनाले उठेर बिहान पूजा गर्नैपर्छ, भोलि मलाई सबैले पूजा गरेन म पर्सि चाहिँ म एकदम झुल्किँदै झुल्किँदैन भन्ने कुरा त मैले आजसम्म सुनेकै छुइनँ। चाहे तपाईँले त्यो सूर्यलाई पूजा गर्नु, चाहे त्यो सूर्यलाई तपाईँले सराप्नु, चाहे त्यो सूर्यलाई तपाईँले राम्रो भन्नुहोस्, तर घाम बिहान सबैको लागि झुल्केको हुन्छ। त्यस्तै हामीले अहिले सास लिइरहेको छौँ होइन, मस्तिष्कले सोचिरहेको छ होइन, इन्द्रियहरूले के गरेछ, फिल गरिरहेछ नि त होइन। भात खानुभयो भने मुखमा टेस्ट आउँछ, त्यो केले दिन्छ? जिब्रोले दिन्छ। तपाईँले आँखाले हेरेर कोही चिजलाई मनोरञ्जन गर्नुभएको छ, त्यो पनि एउटा इन्द्रिय हो। कानले तपाईँले सुनेर मिठो मिठो गीतहरू सुन्नुहुन्छ, त्यो पनि एउटा इन्द्रिय हो। छालाले तपाईँले स्पर्श गर्नुहुन्छ, त्यो चिज सफ्ट छ कि नर्मल छ कि कडा छ कि के छ, त्यो पनि तपाईँको एउटा इन्द्रिय हो। उसले पनि आफ्नो काम कर्तव्य निश्चय गरिरहेछ त। के तपाईँले आँखालाई भनेको छ भोलिको दिनमा मलाई राम्रो सनग्लासेस लिनुहोस् भने तैँले आँखै देख्दैनस् भनेको छैन होला, अथवा तपाईँको कानले यो भनेको छैन होला तपाईँले राम्रो खालको गीत सुनिनुहोस् भने भोलिदेखि तैँले कानै सुन्दैनस् भन्ने कुरा त मैले आजसम्म सुनेको छुइनँ होइन। त्यो कारणले गर्दा आफ्नो कर्तव्यलाई चाहिँ तपाईँले निरन्तर गर्नुपर्छ, चाहे त्यसको रिजल्ट राम्रो होस् चाहे त्यसको रिजल्ट नराम्रो होस्। जब तपाईँकोमा एक्सपेक्टेसनै छैन, तपाईँलाई चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, तपाईँलाई त्यो एक समान लाग्छ, एउटा समुद्र जस्तो भएर जान्छ तब। तब चाहिँ त्यो मान्छेमा सबभन्दा ठुलो के आउँछ? शान्ति, सुख भन्ने कुरा चाहिँ आउँछ। र मलाई लाग्छ मान्छेको सबैभन्दा ठुलो, अगर सबैलाई वर्ल्डको सबै मान्छेलाई बोलाएर सोध्यो, एकदमै धनीदेखि धनी गरिबदेखि गरिब मान्छेलाई लिएर सोध्यो, तिम्रो जिन्दगीको सबैभन्दा ठुलो उद्देश्य के हो, एम्बिसन के हो भनेर सोध्यो भने चाहिँ जो मान्छेले चाहिँ आफ्नो लाइफलाई बुझिसकेको छ, देखिसकेको छ, त्यो मान्छेले के भन्छ? शान्ति, सुख, शान्ति र फिजिकली फिट भन्छ। अब फिजिकली फिट भन्ने कुरा त अटोमेटिकली तपाईँको मेन्टली तपाईँ एकदमै स्टेबल हुनुहुन्छ, मनमा शान्ति छ भने त फिजिकली त 100% तपाईँ फिट भइहाल्छ नि, होइन र? इभन तपाईँ डक्टरकोमा जानुहोस्, तपाईँ बिमार भयो भने तपाईँलाई डक्टरले के दिन्छ सजेस्ट? स्ट्रेस नगर्नुहोस्, बेसी नसोच्नुहोस्, होइन? त्यही कुरा त तपाईँलाई दिन्छ दबाई साथसाथै। अब तपाईँले स्ट्रेसै लिनु भएन, तपाईँलाई सबै कुरा सम्मान लिनु भयो भने तपाईँको अटोमेटिक मेन्टली तपाईँ एकदम पिस भयो भने चाहिँ तपाईँको हेल्थ पनि के हुन्छ, अटोमेटिक राम्रो भएर जान्छ होइन? बिमार भन्ने कुरा बिस्तारै बिस्तारै छोड्दै जान्छ। प्रायः प्रायः जो मान्छे सुख बस्छ, सुखी बस्छ, त्यो मान्छेलाई हतपत बिमारै हुँदैन। अब साइन्टिस्टहरूको रिसर्चको अनुसार जो मान्छे ज्यादा खुसी बस्छ त्यो मान्छेलाई सर्दी पनि कम्ती लाग्छ भन्छ। तपाईँलाई लाग्छ होला मैले जस्ट ढाँटेको भनेर, तपाईँ युट्युबमा गएर त्यो सर्च पनि गर्न सक्नुहुन्छ। जो मान्छे एकदम खुसी र जहिले पनि एकदम राम्रो ह्याप्पी मुडमा बस्छ त्यो मान्छेलाई सर्दीले एकदमै कम्ती लाग्छ अरे। त्यो एउटा साइन्टिफिक रिसर्च हो। अब हेर्नुहोस् त यसको कतिवटा चाहिँ फाइदा रहेछ, मनमा शान्ति हुने, दिमागमा शान्ति हुने, दिमागलाई बेसी स्ट्रेस नगर्ने, कतिवटा चाहिँ यसको एउटा फाइदाहरू रहेछ त हेर्नुहोस् त, होइन? अब यस्तै इक्जामको लागि अब तपाईँलाई म भन्नुपर्दाखेरि होइन, तपाईँले अलिबाबाको फाउन्डर ज्याक मा त सुन्नुभएको छ होला, चाइनाको एकदमै रिचेस्ट म्यान अफ चाइना, जसले चाइनामा एउटा इभोल्युसन ल्याएको थियो, अलिबाबा.com भन्ने, जो अहिले एमाजोनहरू छ, तपाईँले सुन्नुभएको छैन, तपाईँले फ्लिपकार्टहरू जो तपाईँले अनलाइन सामानहरू मगाउनुहुन्छ, त्यस्तै चाइनामा चाहिँ अलिबाबा.com त्यो चाहिँ चाइनाको चाहिँ बिगेस्ट हो, बिगेस्ट कम्पनी हो। त्यो मान्छेको बारेमा तपाईँले टाइम पाउनुभयो भने यसो युट्युबमा भिडियो पनि हेर्नुहोस्, तपाईँलाई म अलिकति इन्फर्मेसन दिन्छु त्यो मान्छेको बारेमा। अलिकति मलाई भन्नुपर्दा चाहिँ, किनभने त्यो एकदमै इन्सपायरिङ मान्छे हो कि। त्यो मान्छे यस्तो हेर्दा पनि लुते न लुते छ होइन, एकदम हेर्दा पनि अब खासै राम्रो देख्नुमा राम्रो छैन होइन। त्यो मान्छे आर्मीमा ट्राई गर्नु गयो अरे, आर्मी पनि निकालिदियो। इभन पहिला पहिला चाइनामा केएफसी लन्च हुँदाखेरि 23जना क्यान्डिडेट र 23जनामा 22जना चाहिँ सेलेक्टेड भएको थियो अरे, एउटै मात्रै मान्छे सेलेक्ट भएन, त्यो चाहिँ ज्याक मा। तर उसले आफ्नो कर्तव्य कहिले छोडेन, कर्म कहिले छोडेन। ऊ हार्वर्ड युनिभर्सिटीमा एडमिसन लिनु चारपल्ट, तीनपल्ट, चारपल्ट गरे, तर हार्वर्ड युनिभर्सिटीले उसलाई रिजेक्ट गरेर छोड्यो।
हुनु सक्दैन जस्तो। तर उसले आफ्नो कर्म कहिले पनि छोडेन। र बादमा गएर तपाईँले त्यो युट्युबमा त्यो स्पिच अझै पनि छ, हेर्नुहोस् ज्याक माको बारेमा। उसले स्पिच दिएको छ हार्वर्ड युनिभर्सिटीमा। त्यही हार्वर्ड युनिभर्सिटीमा उसले भनेको थियो कि यही युनिभर्सिटीले मलाई एकपल्ट मैले यहाँ एडमिसन लिन आउँदाखेरि चाहिँ मलाई रिजेक्ट गरिदिएको थिएँ, तर त्यही हार्वर्ड युनिभर्सिटीले चाहिँ उसलाई बोलाएर चाहिँ मान्छेलाई इन्सपायरिङ अथवा मोटिभेसनल स्पिचको लागि बोलाएको। हेर्नुहोस् त, आफ्नो कर्म उसले कहिल्यै छोडेन, होइन? र त्यही मान्छेलाई पनि बादमा एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, त्यो मान्छेलाई सोधेको थियो कि तपाईँलाई यदि टाइमको पछाडि जानु पाउनुभयो अथवा तपाईँ के भन्छ भविष्यमा होइन, तपाईँको पछाडि लाइफको अगाडिको भागमा तपाईँ जानु पाउनुभयो अथवा अलिकति लाइफको 20-25 साल अगाडि तपाईँ जानु पायो भने तपाईँ के चिजलाई चाहिँ तपाईँ इम्पोर्टेन्स दिनुहुन्छ भन्दा चाहिँ उसले भनेको थियो फ्यामिली र आफ्नो टाइम। उसले यति साह्रो टाइममा चाहिँ आफ्नो टाइममा चाहिँ बिचरा उसले काम गर्यो होइन, out of 24 hours, 16 hours, 17 hours non stop उसले काम गर्थ्यो। अहिले ताकि उसले आफ्नो लागि पनि टाइम दिनु सकेन, आफ्नो फ्यामिलीको लागि पनि टाइम दिनु सकेन। उसले एउटा स्पिचमा यही भनेको थियो, सबभन्दा ठुलो रिग्रेट चाहिँ मलाई मैले आफ्नो फ्यामिलीलाई र आफूलाई टाइम दिनु सकिनँ, यदि मैले मौका पाएँ भने चाहिँ म त्यो चिज चाहिँ गर्ने थिएँ भनेर भनेको। त्यो कारणले गर्दा चाहिँ एउटा कस्तो देखाउँछ, मैले भन्नु मतलब चाहिँ यसमा दुईवटा छ। एउटा मतलब चाहिँ के भन्दाखेरि डेडिकेसन्स अथवा कर्म। उसले निरन्तर आफ्नो कर्म गर्दै गयो, चाहे त्यो उसलाई केएफसीले उसलाई रिजेक्ट गरोस्, चाहे हार्वर्ड युनिभर्सिटीले उसलाई रिजेक्ट गरोस्, तर उसले आफ्नो कर्म गर्दै गयो र ऊ के भयो, सक्सेसफुल भयो। आजको जमानामा पनि ऊ वर्ल्डको रिचेस्ट व्यक्तिहरूमा आउँछ, जसले एउटा एम्पायर नै खडा गरिदिएको छ इन्डस्ट्री, अलिबाबा.com। अब सेकेन्ड छ तपाईँलाई अझै एउटा इम्पोर्टेन्ट, एलन मस्क, नाम त सुनेको होला तपाईँले होइन, टेस्ला वर्ल्डको फर्स्ट इलेक्ट्रिक भेहिकल्स जो अहिले वर्ल्डमा तहल्का मचाइरहेको छ होइन। इलेक्ट्रिकल भेहिकल अहिले मान्छेहरू सबै के भएको छ, क्लाइमेट चेन्जले गर्दाखेरि अब सबैले सस्टेनेबिलिटीको पछाडि गइरहेको छ बिस्तारै बिस्तारै। अब यो आउने 10 साल 15 सालभित्रमा सायद यो डिजल पेट्रोलबाट चल्ने गाडीहरू बिस्तारै बिस्तारै हराएर जान्छ, किनभनेदेखि हरेक गाडी चाहिँ इलेक्ट्रिक हुँदैछ, जो चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ एकदमै राम्रो छ। एलन मस्क जब उसले टेस्लाको सुरुवात गर्यो, के लाग्छ तपाईँलाई एकैतालमा ऊ एकदम सक्सेसफुल भएर गयो? तपाईँले टेस्ला एलन मस्कको बारेमा यसो युट्युबमा रिसर्च गरेर हेर्नुहोस्, उसको हिस्टोरीमा यति साह्रो उसले काम गर्यो, यति साह्रो काम गर्यो। एकपल्ट यो टेस्ला लन्च हुनुको अगाडि त ऊ यति साह्रो ब्याङ्क्रप्ट भइसकेको थियो कि यदि यो टेस्ला फेल भएको भए उसले चाहिँ आफूलाई आफूलाई सुसाइड गर्ने अथवा अब यो संसारदेखि ऊ जाने खालको यस्तो अवस्थामा पुगेको थियो। तर लास्टमा उसको नन स्टप परिश्रम गर्दा गर्दा चाहिँ टेस्ला चाहिँ सक्सेसफुल भएर चाहिँ अहिले वर्ल्डमा टेस्ला चाहिँ एउटा नम्बर वान, जसले रिसेन्टली तपाईँलाई थाहा छैन एक साल अगाडि ट्विटरलाई पनि किनेको छ। अहिले ट्विटर तपाईँले देख्नुभएको छ होइन, ट्विटर ह्यासट्याग भन्ने पुरा एकदम फेमस हुन्छ। त्यसको ओनर को छ अहिले? अहिलेको फिलहालको ओनर को हो एलन मस्क, जसले त्यो कम्पनीलाई पनि किन्यो। अहिले त्यो एलन मस्कले अब स्पेसमा जानको लागि एउटा स्पेस एक्स भन्ने पनि रेडी गरिसकेको छ। अलरेडी त्यसको टेस्टिङ सेस्टिङ सबै भएको छ। अब इन फ्युचरमा के भन्दैछ, अब मान्छेहरूलाई उसले युरोप थाइल्यान्डको टुर होइन, अब चाहिँ स्पेसमा लगेर टुर गराउने भन्दैछ। र उसले अर्को प्रोजेक्ट पनि के छ, मार्समा गएर कोलोनाइजेसन गर्ने अथवा त्यहाँ गएर चाहिँ आफ्नो हाम्रो एउटा समाजलाई बसाउने भन्ने खालको एउटा त्यो पनि उसले एउटा प्रयत्न गरिरहेको छ। अब मैले यो सबै भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कर्म, तपाईँले आफ्नो कर्मलाई चाहिँ निरन्तर गरिरहनुहोस् न त, फलको आशै नराख्नुहोस्, निरन्तर गरिरहनुहोस्। आफ्नो एउटा एम्बिसन त छ, म यहाँ पुग्नु छ होइन, कसरी पुग्नु छ त्यो चाहिँ तपाईँले निरन्तर गर्नुहोस्। फलको आशा नराख्नुहोस्, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। अटोमेटिकली तपाईँ के हुन्छ, एक दिन सक्सेसमा पुगेर जानुहुन्छ। अब तपाईँले 100% तन मन धन सबै त्यहाँ लाउनु भयो भने त अटोमेटिक त्यो त सक्सेस भइहाल्छ नि त। आज संसारमा कुन यस्तो व्यक्तित्व होला जसले तन मन धन 1000% दिएर पनि अनसक्सेसफुल भएको मान्छे कोही छ होला? 100% मलाई लाग्छ, सायद मैले त सुनेको छुइनँ, मैले आफ्नो जीवनमा त अहिलेसम्म सुनेको छुइनँ। मैले त अब 100% तन मन दिने मान्छेहरू एउटा स्ट्रिटदेखि उठेर इन्डियाको प्रेसिडेन्टसम्म भएको सुनेको छु। तपाईँलाई थाहा छ म कसको कुरा गरिरहेको छु? हाम्रो एकदमै बिलभड प्रेसिडेन्ट को हो भन्नुहोस् त? हाम्रो डाक्टर अब्दुल कलाम, जसलाई साइन्टिस्ट म्यान भनेर पनि भनिन्छ, जसले साइन्टिस्ट मतलब एउटा विज्ञानको एउटा विषयमा इन्डियामा एउटा मिसाल मान्छे हो। उसको पनि के थियो? डेडिकेसन्स। उसले कहिले पनि सोचेको थिएन कि म इन्डियाको प्रेसिडेन्ट हुन्छु भनेर। जब उसले सुरुवात गरेको थियो, उसले त यति नै सोचेको थियो, एउटा म सक्सेसफुल मान्छे बनेर जान्छु, म एउटा राम्रो मान्छे बनेर जान्छु, म जिन्दगीमा कुछ राम्रो गर्छु भनेर त्यति नै मात्रै सोचेको थियो उसले। तर हेर्नुहोस् त, उसको भगवान्ले उसको लागि के एउटा अलरेडी निर्धारित गरिसकेको रहेछ, इन्डियाको प्रेसिडेन्ट होइन, जो इन्डियाको प्रेसिडेन्ट भनेको त अब इन्डियाको सबैभन्दा उत्तम एउटा अब के भन्छ श्रेणीमा हो नि त, त्यस्तो बनाइदियो। त्यसै कारणले गर्दा चाहिँ आजको युवा पिँढीलाई चाहिँ म यही भन्न चाहन्छु, प्लिज तपाईँको टाइमलाई वेस्ट नगर्नुहोस्, वेस्ट नगर्नुहोस्। Please do not waste your time. Time is very valuable. यो समय भन्ने कुरा कहिले पनि फर्केर आउँदैन। यो बगेको खोला जस्तै हो। तपाईँले देख्नुहुन्छ सेम पानी जस्तो लाग्छ तपाईँलाई, त्यो पानी त एउटै बगेको जस्तो लाग्छ, तर त्यो पानी कहिले पनि सेम हुँदैन। त्यो बगेर त्यो अलरेडी समुद्रमा मिलिसकेको हुन्छ। त्यस्तै तपाईँको समय पनि कहिले पनि फर्केर आउँदैन। आफ्नो कर्मलाई कहिले पनि गर्नु नछोड्नुहोस्, चाहे त्यसमा राम्रो होस् चाहे नराम्रो होस्, कर्म गर्दै जानुहोस्, जे फल आउँदै जान्छ त्यसमा एकदम तपाईँ खुसी हुँदै जानुहोस्। अटोमेटिक तपाईँलाई सक्सेसले चाहिँ तपाईँलाई चुम्नेछ एक दिन है। अब यस्तै कुरामा तपाईँलाई एउटा म हुन त अलिकति यो टपिक्सदेखि अलिकति हट होइन, एउटा स्टोरी भन्न चाहन्छु। त्यो स्टोरी मलाई एकदम मन परेको स्टोरी हो, मैले सुनेको स्टोरी होइन। के भन्दाखेरि चाहिँ एउटा पण्डित हुनुहुन्थ्यो अरे होइन, उसको धर्मपत्नी चाहिँ एकदमै रिस गर्ने, उसलाई एकदम जहिले तहिले टर्चर गर्ने थियो अरे क्या। जहिले तहिले पनि अब जेमा पनि यस्तो मेरो उसको हेर फलानाको बुढा यस्तो गरिरहेछ, फलानाको बुढाले यता पूजा गरेर यति पैसा लिइरहेछ, फलानाको बुढाले यस्तो गरिरहेको छ, तिमी मात्रै मेरो एउटा यस्तो पण्डित हो जो पैसा रुपियाँ पनि ल्याउँदैन, यस्तो दुःख छ भनेर जहिले पनि ग्याङ ग्याङ गर्थ्यो अरे क्या। बिचरा पण्डित चाहिँ एकदम भगवान्मा एकदम लीन, एकदम भगवान् माता भनेपछि माताको चाहिँ एकदम डरलाग्दो पूजा गर्ने, उसलाई पैसा रुपियाँको केही कहिले पनि केही इच्छा नै हुन्थेन अरे। अन्त जहिले पनि त्यस्तो ग्याङ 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 गर्ने अरे। अन्त एक दिन त पुरा पूजापाठ गरिरहेको थियो अरे। अन्त बुढीले आएर तिमी चाहिँ यहीँ पूजापाठ मात्रै गरेर बस्ने, हामी चाहिँ यहाँ भोकै छौँ, कसले खुवाउँछ हामीलाई, जाऊ बाहिर गएर जे पाउँछ त्यो लिएर आऊ भनेर। ठिकै छ भनेर निस्क्यो अरे। भगवान्को नाम धाम जप्दै बाहिर निस्क्यो अरे होइन। एकदम निस्किँदै जाँदा खोज्दै जाँदा खोज्दै जाँदाखेरि के पायो अरे, कसैले उसलाई उखु दियो अरे। उसले चाहिँ ए भगवान् धन्यवाद, ए तपाईँको महान कार्य तपाईँले मलाई यही दिनुभयो, अब यही लगेर जान्छु भनेर त्यहाँ नाच्दै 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 आयो अरे। बुढीलाई टक्क आएपछि घरमा बुढीले सोधेर के लिएर आयो त भनेर सोद्धाखेरि बुढीले इ उखु लिएर आएको छु भने। बुढीको पालि पनि रिसले त्यो उखुले टाउकोमा ड्याम्मै दियो अरे, उखु दुईवटा भाँचे। त्यो उखुलाई बोकेर पण्डित माताको छेउमा गएर चाहिँ मातालाई भनेर, हे माता तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले मलाई यस्तो खालके बुढी दिनुभयो जसले गर्दा चाहिँ म सांसारिक लाइफमा चाहिँ एकदम उयो नै बने, ग्रस्त नै बने, तपाईँसँग नै म एकदम के भयो, तपाईँमा नै लीन हुने मैले एउटा के पाएँ, एउटा के भन्ने एउटा इन्सपिरेसन पाएँ भनेर चाहिँ भने। हेर्नुहोस् त पोजिटिभनेस। हुन त त्यो मैले मेरो कुराको टपिक्सदेखि अलिकति भिन्नै हो, तर पनि एउटा पोजिटिभ पनि एउटा आउँछ अब कहीँ कतै होइन। अब हेर्नुहोस् त त्यस्तो हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनालाई, यो खालि स्टुडेन्टलाई मात्रै नभएर हामी सबैजनालाई, सबै मनुष्यहरू, सबै होइन हामी नेपालीहरू जति पनि हुनुहुन्छ, जति पनि जो पनि मनुष्य जसले मेरो पोडकास्टहरू सुन्नुहुँदैछ होइन, उहाँलाई चाहिँ म यो यही रिक्वेस्ट गर्छु कि बी पोजिटिभ होइन, do your कर्म 100% होइन, तर तपाईँ त्यसको फ्रुट्सको चाहिँ कहिले पनि त्यसले तपाईँले इच्छा नराख्नुहोस्। तपाईँ आज आँपको बोट होइन अथवा कुनै फलको बोटलाई रोपेर जानुहोस्, भोलिको दिन पर्सिको दिन तपाईँको नाति फलनातिले एक दिन त्यसको डेफिनेटली फलको चाहिँ एउटा इन्जोय गर्नेछ क्या। त्यही कुराको साथ चाहिँ आजको पोडकास्टिङ चाहिँ सबैजनालाई, विशेष गरेर जसलाई चाहिँ लाग्छ एकदम लाइफ एकदम के छ स्ट्रेस छ, एकदम दुःख छ, जसलाई लाग्छ होइन एकदम अहिले गाह्रो छ लाग्छ नि, उनीहरूको लागि चाहिँ यो पोडकास्टिङ चाहिँ स्पेसली मैले डेडिकेट गरेको छु। मैले भनेको कुराहरूमा कतिमा समर्थ पनि हुनुहुन्छ होला, कतिमा समर्थ हुनुहुन्न होला होइन, तर पनि अब मैले आफ्नो बुझेको आफ्नो विचार अनुसार मैले राखेको छु होइन। यो चाहिँ एउटा डिस्कसन प्लेटफर्म हो होइन। सब्सक्राइब गरिदिनुहोस् होला होइन, कमेन्ट गरिदिनुहोस् होला के राम्रो लाग्यो के नराम्रो लाग्यो होइन, ताकि म पनि बुझ्न सकौँ मैले बनाइरहेको कन्टेन्टहरू कस्तो हुँदैछ, केही कुरामा मैले सुधार ल्याउनु छ होइन, त्यो कुरा चाहिँ तपाईँको थ्रुबाट मैले सुन्नु पाएँ भने चाहिँ धेरै खुसी हुन्छ होला भन्ने आशा राख्दै अर्को पोडकास्टिङमा भेट्नेछु। धेरै धेरै धन्यवाद।